नमस्कार, हामी संसदको पहिलो बैठक बस्ने सभाकक्षमा आइपुगेका छौँ। 3 दिन अगाडि मात्रै हामीले यहाँ आएर कस्तो छ त यहाँको अवस्था, कसरी निर्माण भइरहेको रहेछ र यसको कुर्सीको व्यवस्थापन, सामानको व्यवस्थापन, साजसज्जादेखि लिएर त्यसको अवस्थाका विषयमा कुराकानी गर्दा त्यति बेला यो कुर्सी, टेबल, माइक केही पनि राखिएको थिएन। 3 दिनमा तयार हुन्छ भन्दा हामीलाई अविश्वसनीय लागेको थियो, तर त्यो उहाँहरूको विश्वसनीयता र उहाँको निर्धक्कताका कारणले आज 3 दिन पछाडि फेरि स्थगन रूपमा आइपुगेका छौँ। र अब बैठक बस्न आज 7 गते हामी कुराकानी गर्दा 5 दिन पछाडि बैठक बस्छ। करिब करिब सबै तयारी पुरा भएको छ। यहाँ हाम्रा सांसदहरू चाहिँ 275 जना निर्वाचित भएर आउँदै हुनुहुन्छ, 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक गरेर 275 मध्ये आउनुमा यहाँ अहिले कुर्सी चाहिँ 290वटा कुर्सीको व्यवस्था गरिएको छ। र यो सभाकक्षमा यतापट्टिको कक्ष जतापट्टि मैले देखाइरहेको छु, यो चाहिँ विपक्षीहरू बस्ने सभाकक्ष हो। विपक्षी दलका संसदीय दलका नेताहरू क्रमशः यता रोमा बस्छन्। विपक्षी दलको आकारका आधारमा कङ्ग्रेसको यहाँ बस्छ, त्यस पछाडि एमालेको पार्टीकै आकारका दृष्टिकोणले र श्रम संस्कृति पार्टीको यता, अनि त्यसै गरी राप्रपाको यता, किनभने जम्मा जम्मी नेपाली कम्युनिस्ट पार्टी पनि छुट्टो, यहाँ जम्मा जम्मी 5वटा पार्टीहरू चाहिँ यो कक्षदेखि यतापट्टि प्रतिपक्षीकाहरू बस्छन् भने सत्ता पक्षको यहाँदेखि पार्टीको सभापति रविजी यहाँ बस्नुहुन्छ, त्यसै गरी त्यो वरियतामा उपसभापति लगायत महामन्त्री हुँदै सहमहामन्त्री हुँदै क्रमशः यता बस्नुहुन्छ। संसदको यो पहिलो बैठकको कुरा हो। त्यस पछाडि प्रधानमन्त्री चुनिएर 13 गते आए पश्चात त त्यसको संरचना यस्तै नै हुन्छ। सामान्यतया यो रोदेखि यतापट्टि प्रतिपक्ष र यो रोदेखि यतापट्टि सत्तापक्ष बस्नुहुन्छ र यो चाहिँ सभामुखको कार्यकक्ष, यहाँ सभामुख बस्नुहुन्छ। यतापट्टि संसद सचिवालय भनेको संसदको महासचिव बस्नुहुन्छ र सहयोग गर्ने कर्मचारी यताउति बस्छन् र सँगसँगै तपाईँको साङ्केतिक भाषाबाट यहाँ भइरहेको सम्बोधनलाई उल्था गर्नेहरू पनि यहीँ बस्नुहुन्छ र सांसदहरू चाहिँ पोडियमबाटमा आएर बस्दाखेरि यहाँबाट बोल्नुहुन्छ। शून्य समयमा चाहिँ सामान्यतया 1 मिनट समय हुन्छ। औपचारिक रूपमा सभा सुरु नभइसक्दाखेरि हुने समयका लागि चाहिँ 1-1 मिनट समय पाउनुहुन्छ, त्यो आफ्नै ठाउँमा बसेर गर्नुहुन्छ। सबैलाई यहाँ 275वटै माइकको प्रबन्ध गरिएको छ र विशेष समय 3 मिनट हुन्छ। र औपचारिक रूपमा बोल्दाखेरि त्यो पहिलो दिनको संसद बैठकमा चाहिँ ज्येष्ठ सदस्यका रूपमा यहाँ बसेर अर्जुन नरसिंह केसीजी, जो नेपाली कङ्ग्रेसको समानुपातिकको 1 नम्बरको सूचीमा हुनुहुन्थ्यो, उहाँ 78 वर्षको हुनुहुन्छ, उहाँले यो बैठक सञ्चालन गर्नुहुन्छ। अघिल्लो संसद बैठक जसमा पशुपति शमशेर जबरा हुनुहुन्थ्यो, उहाँले सञ्चालन गर्नुभएको थियो ज्येष्ठ सदस्यका रूपमा। 2064 सालमा ज्येष्ठ सदस्यका रूपमा त्यसको बैठक चाहिँ कुलबहादुर गुरुङजीले सञ्चालन गर्नुभएको थियो। सभामुख चयन नउन्जेलसम्मका बैठकहरू चाहिँ ज्येष्ठ सदस्यले सञ्चालन गर्नुहुन्छ र यो अवस्थासम्म ल्याइपुर्याउनका लागि चाहिँ सहरी विकास मन्त्रालयको ठुलो हात मात्रै होइन, नेतृत्वदायी अग्रणी हात रहेको छ। सहरी विकास मन्त्रालयका सहसचिव, भवन विभागका उपमहानिर्देशक रोशन श्रेष्ठ हामीसँग हुनुहुन्छ। रोशनजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो चरणमा ल्याइ पुर्याउनका लागि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। 3 दिन अगाडि तपाईँसँगै आएर कुराकानी गर्दा यो अविश्वसनीय जस्तो लागेको थियो। अब के के काम बाँकी छ?
अब करिब करिब अहिलेलाई हामीले यो हल तयार गरिसकेका छौँ। यहाँ अब खासै त्यस्तो काम गर्नुपर्ने केही छैन। अब एकचोटि यो माइकको टेस्टिङहरू गर्नुपर्ने छ अनि यो भिडियो कन्फरेन्सिङहरू एकचोटि हामी चलाएर हेर्छौँ, साउन्डहरू एकचोटि चेक गर्छौँ र त्यसपछि त यही भ्याक्युम लगाउने, सरसफाइ गर्ने मात्रै हो। खास अब काम बाँकी छैन। अब यो हामीले हल चाहिँ संसद सचिवालयलाई हस्तान्तरण गर्छौँ, हल उहाँहरूले सञ्चालन गर्नुहुन्छ। त्यसपछि त्यसमा अब 12 गते मिति तय भइ नै सकेको छ। त्यसपछि त्यो यही हलमाबाट पहिलो बैठक सञ्चालन हुन्छ। यसमा शपथ ग्रहण समारोह र त्यसपछिका केही बैठकहरू यही हलबाट सञ्चालन हुन्छ।
उतापट्टिको प्रतिनिधि सभाको हल चाहिँ अब 1.5 महिनामा सकिने भएको, राष्ट्रिय सभाको हल पनि 1.5 महिना रहने भएका कारणले
राष्ट्रिय सभालाई अलि समय बढी लाग्छ। प्रतिनिधि सभा चाहिँ करिब करिब 1.5 महिनामा सकिन्छ भन्ने हाम्रो आकलन हो। हालाकि त्यो फल सिलिङ अझै पनि काम गर्दै नै छ, त्यसमा केही समय अझै लागि नै रहेछ, तर करिब करिब 1.5 महिनामा सकिन्छ। किनभने हाम्रो आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू यहीँ नै छन्, निर्माण सामग्री आउनुपर्ने जति सबै आइसकेका छन्। त्यसले गर्दा अब खालि बसेर काम गर्ने मात्रै हो। हाम्रो 3 सिफ्टमा काम भइ नै रहेको कारणले गर्दा 1.5 महिनामा काम सकिन्छ भन्ने हाम्रो आकलन हो।
जस्तो राष्ट्रिय सभाको लागि चाहिँ त्यसको बैठक भनेको अहिलेकै राष्ट्रिय सभा जहाँ बसिरहेछ त्यहाँ बस्ने भयो होइन, त्यसो भए, किनभने यो तयार नहुन्जेलसम्म।
हजुर, अहिलेलाई राष्ट्रिय सभाको बैठक चाहिँ अहिले त्यसको लागि एउटा हल छँदै नै छ।
हल केही समयलाई राष्ट्रिय सभा साबिककै ठाउँबाट सञ्चालन हुन्छ। प्रतिनिधि सभा चाहिँ अब अलि ठुलो चाहिने भएको कारणले गर्दा हामीले यहाँ तत्काललाई व्यवस्थापन गऱ्यौँ। यो हलमा अघि तपाईँले भन्नुभएको छ 390 290 को क्यापासिटीमा अहिले यहाँ टेबल कुर्सीहरू राखिएको छ।
290।
मान्य सांसदज्यूहरू त 275 मात्रै हो। केही पछाडिका सिटहरू चाहिँ कर्मचारी र यहाँ सभा सञ्चालन गर्दै गर्दा सहयोग गर्ने कर्मचारीहरू लगायतकाहरूको लागि पछाडि सिट राखिएको छ। त्यसै मिडियाकर्मी साथीहरूको लागि पनि सानो ठाउँ धेरै त राख्न सक्ने अवस्था रहेन, केही हिसाबले हामीले राखेको।
अहिले छैन। त्यो प्रेक्षालयबाटै हेर्न मिल्ने अरू कुरा त उताको संसद हलमा छ।
त्यो सबै चाहिँ अर्को हाम्रो मेन
सायद त्यो हलमा चाहिँ जेठ 15 गतेको बजेट संयुक्त बैठक बस्ने गरिकै तयार हुन्छ।
हजुर, हाम्रो एकदम भरमग्दुर प्रयास त्यही नै छ। हामी जेठ 15 को जुन बजेट आउँछ त्यो बजेट चाहिँ हामी त्यही हलबाटै प्रस्तुत गर्ने गरी तयारी गरिरहेका छौँ।
यी भौतिक सामग्रीका दृष्टिकोणले के के राखिएको छ, कता कता के के छ यतादेखि ओरसम्मकै? यो टेलिभिजनहरू सायद यो चाहिँ लाइभ स्ट्रिमिङका लागि होला।
हजुर, अब यो हल अब अलि ठुलो छ, पछाडिको मान्य सांसदज्यूहरूले अगाडिको देख्नुहुन्न, त्यसले गर्दा हामीले यो यहाँ चाहिँ जम्मा 6वटा टेलिभिजनहरू यो हलभित्र हामीले जडान गरेका छौँ। पछाडिको सांसदज्यूहरूले यी 65 इन्चका, 65 इन्च, हजुर 65 इन्चको टेलिभिजन हो।
कति कति इन्चका हुने? 65। यो हल ठुलो भएले सानो सानो देखिँदो रहेछ होइन?
यो पछाडिको सांसदज्यूहरूले पनि हलमा यो सबै टिभीमा चाहिँ हामीले यहाँको बैठकहरू सञ्चालन गर्दै गरेको बैठक हामी लाइभ दिन्छौँ र यही लाइभ चाहिँ हामीले उसमा युट्युबबाट मार्फत पनि लाइभ स्ट्रिमिङ पनि गर्छौँ। त्यो फिड चाहिँ जान्छ, त्यो हिसाबले गरेका छौँ। पछाडि हाम्रो प्राविधिक साथीहरू बस्नुहुन्छ, त्यसमा एउटा यो audio control room, video control room र अरू मिडियाको साथीहरू र केही कर्मचारीहरू बस्नको लागि त्यहाँ कक्ष हामीले पछाडि निर्माण गरेका छौँ। यो अगाडि अब कुनै ठाउँमा दुईवटा, कुनै ठाउँमा चारवटा कुर्सी राखिएको छ। त्यही हिसाबले यहाँ मान्यज्यूहरू बस्नुहुन्छ। हरेक टेबलमा माइक छ, आवश्यक पर्दा यहाँबाट उहाँले टेबलबाट पनि बोल्न सक्नुहुन्छ। पछाडि हाम्रो साउन्ड कन्ट्रोलको साथीहरूले साउन्ड चाहिँ बोलेको बेलामा सम्बन्धित मान्यज्यूको साउन्ड अन गर्ने गरी हाम्रो साथीहरूले पछाडिबाट अहिलेलाई चाहिँ म्यानुअली नै कन्ट्रोल हुन्छ। यो हलमा चाहिँ पछि सबै अटोमेटिक हुन्छ, उताकोमा चाहिँ अटोमेटिक नै हुन्छ, यसमा चाहिँ म्यानुअल कन्ट्रोल हो।
उताकोमा चाहिँ कस्तो छ भनेको जति बेला जति समय विनियोजन गरिएको छ त्यो समयभित्रमा आफै अटो कफ हुने हुन्छ।
हजुर हजुर, त्यो हिसाबले चाहिँ उताको चाहिँ त्यस्तो छ। अब अहिलेलाई चाहिँ यो हलमा चाहिँ हाम्रो पछाडि प्राविधिक साथीहरू बस्नुहुन्छ, उहाँहरूले हेरेर कन्ट्रोल गर्नुहुन्छ।
यो चाहिँ यहाँ अलिकति अग्लो राखिया छ नि, यो किन?
यो चाहिँ यहाँ अब हामीले जुन अहिले भन्यौँ नि यो भिडियो लाइभ स्ट्रिमिङ गर्छौँ, त्यसको लागि चाहिँ उहाँ क्यामेरा पर्सनहरूको लागि अलिकति हाइटबाट हजुर सबै कुरा देखिने गरी हामीले त्यसको लागि चाहिँ यो प्लेटफर्म बनाएको छौँ।
ए अग्लोबाट देखियो भने यहाँ सबैको देखिन्छ।
तिनवटा प्लेटफर्म छ, पछाडि पनि एउटा रहन्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले कन्टिन्यू 4-5वटा क्यामेराले कन्टिन्यू खिचिराखेको हुन्छ र यो चाहिँ हामीले भिडियोमा युट्युब मार्फत सबैतिर लाइभ स्ट्रिमिङ पनि दिन्छौँ।
सभामुखको संयोजकत्वमा विशेष गरी प्रमुख सचेतकहरू बसेर कार्यव्यवस्था परामर्श समितिको पनि बैठक बस्नुपर्छ यो संसद बैठकको कार्यसूची तय गर्न, त्यो चाहिँ कहाँ छ?
त्यो चाहिँ यही हलको जस्ट बाहिरपट्टि हामी त्यहाँ जान्छौँ अहिले।
हजुर,
यो ठाउँमा हामीले कार्यव्यवस्था समितिको कार्यालय स्थापना गरेका छौँ भने त्यसको हल पनि बैठक कक्ष पनि यही ठाउँमा छ। यो चाहिँ कार्यव्यवस्था समितिको कक्ष भयो र त्यसैको साथमा यो चाहिँ हाम्रो त्यसैको बैठक बस्नको लागि भनेर विस्तारित बैठक भनौँ, यो बैठकको लागि चाहिँ कक्ष चाहिँ यो तयार भइसकेको अवस्था छ।
विस्तारित बैठक भनौँ न। यसको यो सम्पूर्ण संसद भवनको हामीले अस्ति पनि विस्तृत रूपमा त चर्चा गरेका थियौँ। कहिले टेन्डर लाग्यो, कति समयमा भयो, कति लागत लाग्यो, के के उल्झन आए, ती सुल्झन तिनीहरूलाई सबैलाई सुल्झाएर हामी कसरी यो अवस्थासम्म आइपुग्यौँ?
अब हामीले यसको निर्माण कार्य सुरु चाहिँ 76 सालको असोजमा हो हामीले निर्माण कार्य सुरु गरेको। त्यो बेलामा निर्माण कार्य सुरु गर्दै गर्दा यो ठाउँ साइडमा चाहिँ चण्डीदल गण भन्ने गण बस्थ्यो, अर्को ब्यान्ड दल पनि बस्थ्यो।
हो,
उहाँहरूलाई चाहिँ यो ठाउँबाट हामीले अन्यत्र व्यवस्थापन गर्नुपर्ने थियो। अहिले तपाईँले हेर्नुभयो भने यो सिंहदरबारको यो पुतली सडकको साइडमा त्यहाँ चण्डीदल गण भन्ने गण बसेको छ।
हजुर,
त्यो ठाउँमा हामीले भवन निर्माण गरेर उहाँहरूलाई यो ठाउँबाट त्यहाँ व्यवस्थापन गरिसकेपछि मात्र यो साइट खाली भएको हो। त्यसपछि हामीले यो ठाउँमा निर्माण कार्य सुरु गर्न सक्यौँ भनौँ। त्यो हुँदै गर्दा हामीलाई करिब करिब उताको भवनहरू सबै निर्माण गरेर त्यहाँ उहाँहरूलाई व्यवस्थापन गर्नलाई हामीलाई समय सुरुका केही समय 8-9 महिना करिब करिब एक वर्षै जस्तो समय त्यस लाग्न गयो। त्यसले गर्दा सुरुका दिनमा हामीले अपेक्षा गरे अनुसार टेन्डर लाग्ने बित्तिकै सम्झौता हुने बित्तिकै काम सुरु हुन चाहिँ सकेन। हालाकि हामीले यसको समयावधि चाहिँ 3 वर्ष दिएका थियौँ। सुरुको समयमा त्यो कामले चाहिँ यो ठाउँमा चाहिँ काम पिकअप हुन सकेन, उता उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा। त्यसले गर्दा त्यसपछि केही समय सुरु भएको थियो, फेरि कोभिडको समय आयो। कोभिडको टाइममा पनि कामहरू अगाडि बढाउन सकेन, लकडाउन नै भयो नि त, त्यो हुँदाखेरि काम अगाडि बढ्न सकेन। त्यसो गर्दै गर्दा करिब करिब सुरुका 3 वर्षमध्ये झन्डै झन्डै 2 वर्षको हाराहारी त काम खासै त्यसले प्रगति लिन सकेन, कोभिडको समय पनि थियो, त्यसले गर्दा त्यसपछि मात्रै कामले अलिकति गति लिन थालेको हो।
कोभिडको समय पनि थियो।
त्यो गर्दै गर्दा अब यहाँको कम्प्लिकेसनहरू, काम गर्दाखेरिका यो समस्या, कहिले डिजाइन एप्रुभ गर्नुपर्ने, कहिले डिजाइन निर्माण व्यवसायीले कतिपय कुराको डिटेलिङहरू निर्माण व्यवसायले हामीलाई पेस गर्छ, हामीले त्यसको डिटेलिङहरू, किनभने यो त युनिक खालको बिल्डिङ भयो, यो त न पहिला बनेको थियो न भविष्यमा बन्छ होइन।
हो त, पहिलो पटक संसदकै प्रयोजनबाट बन्यो हो।
हजुर, त्यो कारणले गर्दा यो यस्ता खालका भवन, यसका डिटेलिङ्सहरू, यसमा भएका व्यवस्थाहरू, यो चिजलाई चाहिँ हामीले पनि कतिपय समयमा भनौँ न त्यो अध्ययन गरेर हाम्रो लागि पनि नयाँ भयो, यो हाम्रो पनि सिक्दै गर्नुपर्ने अवस्था भयो। केही समय हाम्रो तर्फबाट, क्लाइन्टको तर्फबाट पनि केही समयहरू त्यो अध्ययन गर्दै उहाँहरूलाई सिफारिस गर्नलाई, स्वीकृति दिनलाई टाइम लाग्न गएको छ। कतिपय टाइममा मार्केटमा अभाइलेबल मटेरियलहरू अभाइलेबल नभएको कारणले गर्दा निर्माण व्यवसायले त्यसको अल्टरनेट मेटेरियलहरू खोज्दै हामीबाट एप्रुभ गराउनु पर्ने, उहाँहरूले पनि केही समय लिएको छ। कहिले भनेको टाइममा ठ्याक्क हामीले एप्रुभ गरेको मेटेरियल मार्केटबाट फेरि नपाउने, यो गर्दै गर्दै जाँदाखेरि केही समय डिले हुन गएको हो र अहिले चाहिँ अब करिब करिब सम्पन्न हुने अवस्थामा पुगेको छ।
निर्माण लागत कति?
निर्माण लागत यसमा 3वटा ठेक्का छ। एउटा सिभिलको कन्ट्र्याक्ट हो, यसको भनेको 5 अर्ब समथिङ, 5 अर्ब 39 करोड जस्तो लाग्छ मलाई, ठ्याक्कै फिगर याद भएन। त्यसको सिभिलको कन्ट्र्याक्ट भयो भ्याट बाहेक। त्यसबाहेक अर्को भनेको यसमा इन्टेरियर, आन्तरिक साजसज्जाको त्यसको छुट्टै कन्ट्र्याक्ट छ, त्यो करिब करिब 2 अर्ब समथिङ छ। अनि अर्को भनेको चाहिँ उतापट्टि हामीले जुन सेन्ट्रल लबीमा माथिपट्टि डोम छ, त्यो डोम त्यसको रुफिङको त्यसको छुट्टै कन्ट्र्याक्ट हो। तर त्यो चाहिँ हाम्रो कन्ट्र्याक्ट 3टा भए पनि त्यसको एमाउन्ट पैसा भुक्तानी भनेको चाहिँ यो हाम्रो सिभिलको कन्ट्र्याक्ट भित्रैबाट हुने भएको भएर फाइनेन्सियली दुईवटा, तर कन्ट्र्याक्चुली चाहिँ 3वटा कन्ट्र्याक्ट चाहिँ हाम्रो लागेको अवस्था छ। त्यो हिसाबले करिब समग्रमा करिब करिब 8 अर्बको हाराहारीमा चाहिँ यसको ठेक्का हो।
समग्रमा यो क्षेत्र चाहिँ सम्पूर्ण क्षेत्र चर्चिएको
156 रोपनी, 156 रोपनी
सुरुमा 172 रोपनी थियो, तर त्यो बिचको ठाउँ चाहिँ ग्रे एरिया जस्तो भयो
हो। त्यो चाहिँ ग्रे एरिया जस्तो भयो। त्यो चाहिँ सिंहदरबारको हो कि यता संसदको हो भन्ने विषयमा अलिकति सुरुका दिनहरूमा अलिकति छलफलको विषय बन्यो।
संसदको।
पछि चाहिँ त्यो सिंहदरबारको भन्ने भइसकेपछि हामीले भित्रबाट त्यसलाई पर्खाल लगायौँ। त्यो भएपछि अब चाहिँ 156 रोपनी जग्गामा चाहिँ यो संसदका सम्पूर्ण संरचनाहरू बनेको छ।
कतिवटा भवनहरू छन्, कुन कुन प्रयोजनका कति भवन छन् यहाँ?
यहाँ 12वटा भवन छ साना ठुला सबै गरेर। मुख्य भवन भनेको चाहिँ यो बिचमा सेन्ट्रल लबी राखेर दायाँ बायाँको प्रतिनिधि सभा र राष्ट्रिय सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा हुँदै गर्दा त्यहाँभित्र फेरि अरू हलहरू पनि छन्। त्यहाँ उता प्रतिनिधि सभाको साइडमा पनि यस्तो मल्टिपर्पज हल छ, तर यतिको ठुलो छैन, अलिक सानो हल छ त्यहाँ चाहिँ। करिब सबभन्दा ठुलो यो चाहिँ 300 क्यापासिटीको हल हो, उता चाहिँ 150 क्यापासिटीको अर्को हल पनि छ।
बहुउद्देशीय सबभन्दा ठुलो हल चाहिँ यही हो प्रतिनिधि सभा पछिको। प्रतिनिधि सभाको चाहिँ कति क्षमता छ?
प्रतिनिधि सभा चाहिँ संयुक्त बैठक सञ्चालन गर्न सक्ने गरी हो। त्यसमा चाहिँ 275 माननीय सांसदहरू प्रतिनिधि सभाको, 59 राष्ट्रिय सभाको, र आवश्यक पर्दा अझै पनि बढाउन पनि सकिने क्यापासिटी गरेर छ, मजाले छ एकदम।
भनेको 500 क्षमता छ।
त्यो चाहिँ राम्रै क्यापासिटी छ। त्यसबाहेक पनि माथि ग्यालरीमा फेरि आगन्तुकहरू भनौँ न, पत्रकार लगायतका विदेशी कूटनीतिकहरू पनि हुन्छ नि, उहाँहरूलाई समेत राख्ने गरी यो दर्शक दीर्घा जस्तो बस्ने गरी त्यो समेत माथिको ग्यालरी समेत राखेर बनाएको छ। त्यो चाहिँ अब तयार हुन केही समय 1-1.5 महिना अझै लाग्ला, त्यो हिसाबको छ। त्यसमा त्यो हल र सेन्ट्रल लबी सहितको त्यो मुख्य हल चाहिँ त्यो भयो। त्यसबाहेक अर्को भनेको VVIP block छ। अनि यो संसद सचिवालयको लागि दुईवटा भवन छ, सेक्रेटरी अप र डाउन भनेर। अनि कमिटी जुन पार्लियामेन्ट्री कमिटी हुन्छ, संसदीय समितिको लागि छुट्टै भवन छ। त्यहाँभित्र त्यो 3-4 तलाको भवनमा त्यहाँभित्र सानसाना फेरि मिनी पार्लियामेन्ट्सहरू, त्यो सबै चिजको व्यवस्थापन छ। अनि दलको कार्यालय भनेर 5 तल्लाको छुट्टै एउटा भवन बनेको छ। अनि क्यान्टिन ब्लक, लाइब्रेरी, अनि अर्को या मुद्रण, यो छापाखाना मुद्रणको पनि छुट्टै भवन छ भनेदेखि सेक्युरिटीको लागि एउटा छुट्टै अर्को बिल्डिङ पनि छ।
संसदीय दलका कार्यालयहरू हुन्छन्।
त्यो गरेर टोटलमा यहाँ 12वटा भवन चाहिँ निर्माण भइसकेको अवस्था छ।
हुन्छ, हस्, यो तदारुकता र समयमै काम सम्पन्न गर्नुभएको छ, नत्र भने यो धेरैले संशय व्यक्त गरेका थिए हुन्छ कि हुँदैन थियो भनेर। यसको वैकल्पिक व्यवस्था गरेर भए पनि तपाईँहरूले यो बहुउद्देश्यीय हललाई चाहिँ संसदको पहिलो बैठक र केही बैठकहरू सञ्चालन गर्नलाई सम्भव तुल्याउनु भयो। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो सहरी विकास मन्त्रालयका सहसचिव तथा भवन विभागका उपनिर्देशक रोशन श्रेष्ठ। हामीले तयार भएको संसद बैठक अबको 5 दिन पछाडि यहीँनिर संसदको बैठक बस्छ। यता सभामुखको कार्यकक्ष भयो भने यतापट्टि सत्तापक्षीहरूका सांसदहरू बस्नुहुन्छ भने उतो रोदेखि उतापट्टि विपक्षीका सांसदहरू बस्नुहुन्छ। 3 दिनमा सकिन्छ भनेर 3 दिन अगाडि गरिएको रिपोर्टिङको फलोअप स्वरूप अहिले फेरि हामी आएका छौँ। कुशल छायाकार मित्र नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै अर्का सहयोगी मित्र सुसीम अधिकारी, त्यसै गरी संस्कार चौलागाई लगायतप्रति आभार व्यक्त गर्दै हामी संसदको यो भवन र यो कक्षबाट बिदा चाहन्छौँ। नमस्कार।